Hello everyone guys, welcome to back my new vlog video. Electrician Mahesh. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै आरामै छु। यो हाम्रो चाहिँ बेलबासको साइड हो है। बेलबास स्याङ्जालीपटमा हामीले चाहिँ जस आज ट्याङ्की इन्स्टलेसन गरेको छौँ, जसले गर्दा मैले चाहिँ हजुरलाई ट्याङ्की इन्स्टलेसन गरेको चाहिँ भिडियो देखाइरहेको छु। यहाँनिर देख्न सक्नुहुन्छ हामीले चाहिँ ट्याङ्की यसरी चाहिँ हालेको छौँ। यो चाहिँ हामी डक लाइनबाट चाहिँ ट्याङ्की निकालेको छौँ, जसले गर्दा हजुरले एकदम मजाले देख्न सक्नुहुन्छ है। एयर पनि हामीले एकदमै सिधा तरिकाबाट जस उठाएको छौँ अनि गेट बल प्रत्येक फ्लोरको लागि छुट्टा छुट्टै दिएको छौँ र यहाँनिर देख्न सक्नुहुन्छ सबैमा T, gate ball, elbow, union लागेको छौँ अनि लास्टमा इन्ड क्याप लागेको छौँ। यसरी नै गरेको छौँ। यो चाहिँ पानीको फोर्स एकदमै धेरै आउँछ, जसले गर्दा यसरी गरेको छौँ है त। यो चाहिँ जस टाइटल मात्र हो। अब चाहिँ हामी चाहिँ सुरुदेखि जसरी अघि नै मैले हजुरलाई देखाएँ ट्याङ्की फिटिङको भिडियो, त्यसरी नै हामीले चाहिँ यसमा चाहिँ गरेको छौँ है। अब चाहिँ जस एयरको लागि हालिरहेको छौँ अहिले एकछिनपछि जसरी जुन अघि नै सुरुमा देख्नुभयो त्यसै गरी चाहिँ हजुरले देख्न पाउनुहुन्छ। अब चाहिँ सुरुमा मैले ट्याङ्की फिट गरिरहेको छु, एयरको लागि दिइरहेको छु। एयरको लागि चाहिँ टीहरू राखिरहेको छु। किन राखिरहेको छु भन्दाखेरि यदि एयरको लागि यदि टी दिएन भने त्यहाँनिर पछि गएर है अब पात सात अब धुलो यताउता जान्छ है। अनि त्यस पछाडि यहाँ टी राखेन भने के हुन्छ कि काग साग आयो भने हड्डी सड्डी खसालिदियो भने पाइप चाहिँ ब्लक हुन्छ, जसले गर्दा हामी चाहिँ टीहरू जम्मै सेट गर्छौँ। एक एक गरेर टी सेट गऱ्यो भने के हुन्छ कि हावाहुरीले पनि, किनकि तिनवटा हुँदा बित्तिकै अलिकति धकाल्न सक्दैन र भाँचिने यो डर हुँदैन, जसले गर्दा चाहिँ तिनटैले एकै ठाउँमा राखेको छौँ। र यहाँ देख्न सक्नुहुन्छ मैले चाहिँ गम लगाइरहेको छु। यो चाहिँ मैले चाहिँ कागले चाहिँ जस हड्डी सड्डी नफसालोस् भनेर चाहिँ एल्बो लगाइदिएको। नभए भने यहाँ के गर्छ कि कागले हड्डी सड्डी लिएर आउँछ र पाइपमा फसालिदिन्छ, जसले गर्दाखेरि ब्लक हुन्छ। त्यो ब्लक नहोस् भनेर यसरी गरेको है त। अनि 4 इन्चीको इन्ड क्याप पनि राखिदिइसकेको छु। अनि यहाँनिर देख्न सक्नुहुन्छ मैले चाहिँ सबै तिनवटा फ्लोरको लागि छुट्टा छुट्टै गेट बल र युनियन राखेर अनि टी राखेर चाहिँ उचालिदिएको छु र त्यसलाई नापेर चाहिँ कटिङ गरेर गम चाहिँ लगाउँदैछु। र यतातिर देख्न सक्नुहुन्छ यतातिर मैले इन्ड क्यापको लागि चाहिँ है नापेर चाहिँ कटिङ गरेर अब यसमा चाहिँ मैले इन्ड क्याप लगाइदिन्छु 1 इन्चीको है। यो किन गरेको भन्दाखेरि जस यसले चाहिँ पानीको फोर्स चाहिँ बराबर दिन्छ भनेर चाहिँ मैले यसमा चाहिँ इन्ड क्याप राख्छु है त। अनि यहाँनिर देख्न सक्नुहुन्छ पुरैमा मैले चाहिँ टी राखेर अनि त्यस पछाडि अब यो ब्यालेन्स मिलाएर अब कसरी हुन्छ, अब ट्याङ्की कहाँबाट आउँछ, त्यो सबै कुराहरूलाई हेरेर मैले ठिक ठाउँबाट जस निकालेर चाहिँ छोडेको छु अहिलेलाई है। अनि हाम्रो साइडमा चाहिँ अर्को देख्न सक्नुहुन्छ हाम्रो सुजित साथी मलाई चाहिँ एकदम हँसाउँदैछन्, जस काम गर्दै अनि कुरा गर्दै मजा आउँछ। सो यसरी चाहिँ काम गरेको है त। अनि म मेरो साथीलाई भनिरहेको छु यो तरिकाबाट जे होस् तिमीले अब चाहिँ ट्याङ्की फिट गर्न लाग्यो भने यसरी गर, किनकि यसमा चाहिँ पानीको फोर्स एकदमै बढी हुन्छ र यसमा चाहिँ एयर लिँदैन, जसले गर्दा चाहिँ यसलाई चाहिँ भविष्यमा कुनै पनि किसिमको समस्या आउँदैन। सो यसरी गर्नुपर्छ भनेर मैले चाहिँ भने। अनि त्यस पछाडि हामी चाहिँ ट्याङ्कीमा प्वाल पारिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ ट्याङ्की निप्पल अनि फिट गरेर अनि गेट बल युज गरेर अनि त्यस पछाडि युनियन युज गरेर अनि यहाँनिर देख्न सक्नुहुन्छ अहिले चाहिँ म युनियनमा चाहिँ गम लगाएँ। अब यहाँनिर यसको चाहिँ कति आउँछ त्यो सबै कुराहरू नापेर काटिदिन्छु। यो चाहिँ बेलबास एरिया है, यो बेलबास साइड हो। यति सहर कति राम्रो देखिन्छ आहा। र यो साइडमा अहिले चाहिँ म चाहिँ कटिङ गरिरहेको छु, जसले गर्दा यसरी नै हजुरहरूले पनि कटिङ गर्नु होला है त। अनि यहाँनिर एल्बो लगाएको छु। मैले चाहिँ दुईवटा 45 लाउँछु भनेको थिएँ, तर 45 हामीसँग थिएन, जसले गर्दा चाहिँ मैले 45 लगाएन है। अनि यहाँनिर देख्न सक्नुहुन्छ मैले चाहिँ मोटर प्लस ट्याङ्क खानेपानीको दुइटैको पाइप चाहिँ राखिदिएको छु र यहाँनिर युनियन राखेको छु, ताकि भोलि बिहान गएर ट्याङ्की छुट्याउनु पऱ्यो या सफा गर्नु पऱ्यो भने जस ट्याङ्कीलाई छुट्याउन सकियोस् भनेर यसरी गरेको है त। अनि यहाँनिर देख्न सक्नुहुन्छ खानेपानीको चाहिँ मैले चाहिँ एउटा त्यो राखिदिएको छु गेट बल, किनकि पछि कहिलेकाहीँ के हुन्छ कि ट्याङ्की बल बिग्रिन्छ, जसले गर्दा पानी कन्टिन्यू आइरहेको छ, जसले गर्दा गेट बल बन्द गर्नुपर्ने अवस्था आउन सक्छ तल गएर। सो त्यो अवस्था नआओस् भनेर चाहिँ माथि नै गेट बल राखिदिएको छु है त। ल साथीहरू यही नै हो मेरो प्लम्बिङ है। हजुरहरूलाई कस्तो लाग्छ मेरो प्लम्बिङ? यदि राम्रो लाग्छ भने प्लिज कमेन्ट गर्नु होला, लाइक सेयर अनि सब्सक्राइब गर्नु होला, सब्सक्राइब गर्नु नभुल्नु होला र बेल आइकनलाई क्लिक गरिदिनु होला। Thank you so much for watching.